हाई हेलो नमस्ते, welcome back to our channel. फेरि पनि समता घरेलु लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ नयाँ भ्याकेन्सी खुलाएको छ। कर्मचारी आवश्यकता भनेर दिएको छ। प्रथम पटक प्रकाशित 2081 4 महिना 29 गते प्रकाशन भएको विज्ञापन हो यो। नेपाल राष्ट्र बैङ्कबाट घ वर्गको इजाजत पत्र प्राप्त राष्ट्रिय स्तरको कार्यक्षेत्र भएको यस समता घरेलु लघुवित्त वित्तीय संस्था लिमिटेडको केन्द्रीय कार्यालय, इलाका तथा शाखा कार्यालयहरूमा ध्याय बमोजिमका पदहरूका लागि दक्ष जनशक्तिको आवश्यकता भएको हुँदा आवश्यक न्यूनतम योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट दरखास्त आह्वान गरिन्छ भनेर चाहिँ दिएको छ। 1 नम्बरमा दिएको छ विभाग वा जिम्मेवारी भनेर सूचना प्रविधि विभाग, तह वा श्रेणी भनेर सहायक अधिकृत, कनिष्ठ अधिकृत, सुपरभाइजर, वरिष्ठ सहायक भनेर माग सङ्ख्या चाहिँ केही भनेर दिएको छ। कार्यक्षेत्र, काम गर्ने स्थान चाहिँ केन्द्रीय कार्यालय रहेको छ। आवश्यक न्यूनतम योग्यता तथा कार्य अनुभव भनेर दिएको छ। सहायक अधिकृत, कनिष्ठ अधिकृतको लागि चाहिँ सम्बन्धित विषयमा स्नातक तह उत्तीर्ण गरी सूचना प्रविधि सम्बन्धी कार्य अनुभव भएको, अन्य पदहरूका लागि चाहिँ +2 उत्तीर्ण गरी सूचना प्रविधि क्षेत्रमा चाहिँ कम्तीमा 3 वर्षको कार्य अनुभव भएको हुनुपर्छ भनी दिएको छ। विशेष प्राथमिकता भनेर दिएको छ। कुनै कम्पनी, कार्यालय, सङ्घ संस्थामा सूचना प्रविधिको जिम्मेवारीमा कार्य गरेको उम्मेदवारलाई चाहिँ प्राथमिकता दिइनेछ भनी दिएको छ। 2मा दिएको छ विभाग वा जिम्मेवारी भनेर इलाका प्रबन्धक, अनुगमन अधिकृत भनेर दिएको छ। तह वा श्रेणी सहायक अधिकृत, कनिष्ठ अधिकृत, माग सङ्ख्या चाहिँ केही भनेर दिएको छ। कार्यक्षेत्र, काम गर्ने स्थान चाहिँ इलाका कार्यालय वा अनुगमन। आवश्यक न्यूनतम योग्यता तथा कार्य अनुभव भनेर दिएको छ। कम्तीमा स्नातक तह उत्तीर्ण गरी एक तह मुनिको पदमा चाहिँ कम्तीमा 3 वर्षको कार्य अनुभव भएको वा +2 उत्तीर्ण गरी एक तह मुनिको पदमा चाहिँ कम्तीमा 5 वर्ष कार्य अनुभव भएको हुनुपर्छ भनेर दिएको छ। विशेष प्राथमिकता भनेर दिएको छ। लघुवित्त संस्थामा इलाका प्रबन्धक वा अनुगमन अधिकृतको रूपमा चाहिँ कार्य गरेको उम्मेदवारलाई विशेष प्राथमिकता दिइनेछ भनी दिएको छ। 3मा दिएको छ विभाग वा जिम्मेवारी भनेर शाखा प्रमुख, तह वा श्रेणी सुपरभाइजर, वरिष्ठ सहायक, सहायक भनेर दिएको छ। आवश्यक सङ्ख्या अर्थात् माग सङ्ख्या भनेर चाहिँ केही दिएको छ। कार्यक्षेत्र, काम गर्ने स्थान चाहिँ शाखा कार्यालय भनेर दिएको छ। आवश्यक न्यूनतम योग्यता तथा कार्य अनुभव भनेर दिएको छ। सुपरभाइजर तथा वरिष्ठ सहायक पदको लागि कम्तीमा +2 उत्तीर्ण गरी एक तह मुनिको पदमा चाहिँ 3 वर्ष कार्य अनुभव र सहायक पदको लागि चाहिँ एसएलसी वा एसईई वा सो सरहको परीक्षा उत्तीर्ण गरी एक तह मुनिको पदमा चाहिँ कम्तीमा 2 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ भनी दिएको छ। विशेष प्राथमिकता भनेर दिएको छ। आवेदन दिने पद वा एक तह तल्लोको पदमा लघुवित्त संस्थामा शाखा प्रमुखको रूपमा कार्य गरेको तथा मोटरसाइकल चालक अनुमति पत्र भएको उम्मेदवारहरूलाई चाहिँ विशेष प्राथमिकता दिइनेछ भनी दिएको छ। 3मा दिएको छ विभाग वा कर्मचारी भनेर फिल्ड कर्मचारी, तह वा श्रेणी कनिष्ठ सहायक, आवश्यक सङ्ख्या अर्थात् माग सङ्ख्या चाहिँ केही भनेर दिएको छ। कार्यक्षेत्र, काम गर्ने स्थान चाहिँ शाखा कार्यालय, आवश्यक न्यूनतम योग्यता तथा कार्य अनुभव भनेर दिएको छ। एसएलसी वा एसईई परीक्षा उत्तीर्ण गरी लघुवित्त संस्थामा चाहिँ कम्तीमा 1 वर्ष कार्य अनुभव भएको हुनुपर्नेछ। विशेष प्राथमिकता भनेर दिएको छ। मोटरसाइकल वा स्कुटर चालक अनुमति पत्र भएको उम्मेदवारलाई विशेष प्राथमिकता दिइनेछ भनी दिएको छ। 4मा दिएको छ विभाग वा जिम्मेवारी भनेर पश्चाती, तह वा श्रेणी भनेर चाहिँ पश्चाती, आवश्यक सङ्ख्या माग सङ्ख्या चाहिँ केही भनेर दिएको छ। कार्यक्षेत्र, काम गर्ने स्थान चाहिँ शाखा कार्यालय, आवश्यक न्यूनतम योग्यता तथा कार्य अनुभव भनेर दिएको छ। एसएलसी वा एसईई परीक्षा उत्तीर्ण गरी ग्रामीण क्षेत्रमा गई कार्य गर्न सक्ने हुनुपर्छ भनेर दिएको छ। विशेष प्राथमिकता मोटरसाइकल वा स्कुटर चालक अनुमति पत्र भएको उम्मेदवारलाई विशेष प्राथमिकता दिइनेछ भनी दिएको छ। उमेरको हक भनेर दिएको छ। अधिकृत तहमा 21 वर्ष पुरा भई 40 वर्ष ननागेको र अन्य सबै पदका लागि चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, तर महिला उम्मेदवारको हकमा चाहिँ थप 5 वर्ष भनेर दिएको छ। आवेदन दिने अन्तिम मिति भनेर दिएको छ। विज्ञापन प्रकाशन भएको मितिले चाहिँ 15 दिनभित्र भनेर दिएको छ। छनौटको प्रक्रिया लिखित वा अन्तर्वार्ता वा दुवै हुनेछ भनेर दिएको छ। आवेदन दिने ठेगाना वित्तीय संस्थाको वेबसाइट www.samata.org.nb मा गई करियर सेक्सनको एप्लाई अन करेन्ट भ्याकेन्सीमा क्लिक गरी तोकिएको आवश्यक विवरण मात्र भरी पठाउनु पर्नेछ वा वित्तीय संस्थाको केन्द्रीय कार्यालय बनेपा 7 काभ्रेपलाञ्चोकमा दरखास्त सहित आवश्यक कागजात बुझाउन सकिनेछ। नागरिकता, शैक्षिक योग्यताको प्रमाणपत्र, अनुभव तथा तालिमको प्रमाणपत्रको प्रतिलिपि आवेदन दिँदा अद्यावधि गर्नुपर्ने छैन। तथापि सोको सकल प्रति लिखित परीक्षा वा अन्तर्वार्ताको बखत अनिवार्य रूपमा लिएर आउनुपर्नेछ भनी दिएको छ। यस भ्याकेन्सीमा एप्लाई गर्नका लागि चाहिँ तपाईँले अनलाइनबाटै एप्लाई गर्न सक्नुहुनेछ। कर्मचारी आवश्यकता रद्द गर्न सक्ने, आवेदन स्वीकार अस्वीकार गर्न सक्ने सम्पूर्ण अधिकार यस संस्थामा निहित हुनेछ।